दिदी, यसपालि समय भएर हो कि?
यहाँ चाहिँ
हेलो हेलो, नमस्ते सबैजनालाई, धेरै धेरै स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा।
केही गर्न नपाएर बोलाएको होला।
आज चाहिँ म अरुङ्गा आइसकेको हुँ है, देम्मर टिप्न आएको, जाँड बनाउनु भनेर।
फेरि अर्को बनाएछु भुसिउने क्या।
अस्ति चाहिँ खाने टिपेको, आज चाहिँ जाँड बनाउनु टिपेको, पसलको दिदीसँग आएको। त्यो भुइँमा खचे खाएको रे पुरा देम्मर। दिदी
है
जाँड बनाइन्छ करे न?
जार बनाउनु भने आएको रे, त्यही भएर तँलाई बोलाएको दुई बहिनी टिपिरहेकन जार गराम्ला भनेर। यस्तो पनि ए किन खच्याएको छ र यस्तो हन?
अँ कहाँ भाइ, यो आफै खचेको गरी हामीले हल्लाएको होइन यो।
आफै खच्याएको कहाँ यहीको हुन्छ जान त।
अँ दिदीहरूले राखिराख्नु भएको करे, मलाई त थाहा छैन करे।
गीत त अर्कै अर्कै भाकाको गीत गाउने हो नि फेरि।
अँ ल देम्मर टिप्दै गीत गाउँदै गर्नुहोस् दिदी।
अँ का अरे मैले जस्तो आउँछ उस्तै गीत गाउँछु।
ल का।
आएको हामी देम्मर टिपन रस्की पारी तिन पानी खानालाई शिरमा शिरबन्दी, यस्तै त होला नि दुःख पिर भन्ने, यस्तै त होला नि दुःख पिर भन्ने। यही हो नौलो नौलो भागामा त गाएन तर अर्को अर्कै गाछ।
यस्तै हो मिलाएर।
नौलो नौलो भागा गीत गाउँछु क्या मैले त।
बा अब देम्मरका कति होला
देम्मर पनि कति फल्याएको होला यसपालि त।
दिदी, यसपालि समय भएर हो कि सधैँ यस्तै हुन्थ्यो र?
यसपालि समय रहेछ का फलफुलको पुरा चियार अनि त्यो लप्सी यो देम्मर पुरा जाति बित्ति सिजन रहेछ का यसपालि त।
लप्सी सबैका। तपाईँ त लिची मुनि बस्नु भएको होला।
धेरै खचाल्ने मिठो हुन्न करे, यही राम्रो राम्रो खचाल्ने हुन्छ।
ए बुत्तामा टिपे नि हुन्छ न।
अँ भयो का टिप तप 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 तैँले मनै आउन्न का मलाई त यस्तो सेतो पनि।
अब मैले झन् हालिदिएको।
हो तेरोमा बाली खुरिया खुरियाको त्यतिर लैदिनु
देम्मर टिपेर घर जान लाग्यो करे, देखाइदिनु त दिदी मेरो। छुए हो मैले।
ए यति टिपे हाम करे
अनि
झन् भयो त स्कुल होइछ करे। यति यति टिपे हाम अब जाने हो घर, भोलि पर्सि आउने हो टिप्न।
अँ क्या, यो त जाँड बनाउने हो करे, राम्रो टिप्न पर्दैन।
हो का चिल्लै कुहे आइछ करे। अन्त जाम भयो स्कुल ढिला हुन्छ भनिरहनु त हामी त हिँड्ने हो घर अब।
स्कुल नभए त दिनभरि टिप्न हुन्थ्यो करे, स्कुल छ त्यही भएर जानु।
अनि म फेरि रामे।
ल यो चाहिँ वीरसँगको, यो अलि यतिको भयो भने यो जाम्ती पऱ्यो भने चाहिँ बल्ल जाँड बनाउने रे, त्यही भएर आजसम्म सुकाएको। यसलाई चाहिँ चिरेर यस्तो बनाएको छ, भोलि बिहान पानीमा भिजाएर अनि लगाएर गराउने। यहाँ चाहिँ अलिअलि मर्च लगाएर औषधि, अनि त्यसपछि झोलमा हाल्ने रे। भिडियो चाहिँ हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद है। जाँड चाहिँ राखेर सकियो, यो छिप्पिनलाई चाहिँ अलिक टाइम लाग्छ है, चिसोमा झन् झन् टाइम लाग्छ है। त्यही नै हो। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Do not forget like, comment, share, subscribe है त।